धार्मिक, सांस्कृतिक तथा प्राकृतिक हिसाबले पनि साउन महिनाको छुट्टै महत्व छ। यो महिनामा भगवान शिवको व्रत र पूजा गर्ने गरिन्छ। यो महिनामा भगवान शिवको विशेष पूजा गरिने भएकाले साउनलाई शिवजीको महिना पनि भन्ने गरिन्छ। साउन महिना महिलाहरूका लागि त झन विशेष महिना हो। साउनमा विवाहित तथा अविवाहित महिलाले विभिन्न मनोकांक्षा राखेर व्रत बस्ने गर्दछन्। सहकर्मी सुजन गौतमको रिपोर्ट।
साउन महिनामा महिलाहरूले विशेष रुचिका साथै हरियो चुरा पोते र मेहेन्दी लगाउने प्रचलन छ। साउन महिनामा विवाहित तथा अविवाहित महिलाहरूले मेहेन्दी र हरियो चुरा लगाउने गरेको पाइन्छ। महिलाहरू हरियो पहिरनमा सजिनुका साथै हरेक सोमबार व्रत समेत बस्ने गर्छन्। साउन महिना सुरु भएसँगै बजारमा हरियो चुरापोते र मेहेन्दी लगाउनेको चहल पहल सुरु भएको छ। तर विगतका वर्षहरूको तुलनामा भने यस वर्ष बजारमा हरियो चुरापोते र मेहेन्दी लगाउन आउने महिलाहरूको चाप श्रृङ्गार सामग्री पसलहरूमा घटेको देखिएको छ। झापा दमक स्थित एरोमा ब्युटी पार्लरकी सञ्चालिका जानुका नेउपाने बताउनुहुन्छ।
साउनमा जति हुनुपर्ने सोचे जस्तो सोचे छैन, सधैँ चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो। तर यो जुन कोरोनाको भयो त्यहाँदेखि यता चाहिँ जति हुनुपर्ने त्यो चाहिँ व्यवसायको हिसाबले एकदमै छैन। यतिखेर अहिले एकदम भिडम भिड, प्याकम प्याक हुनुपर्ने, मेहन्दी लगाउने चाहिँ यो असारको लास्टदेखि नै हुनुपर्ने। अहिले चाहिँ त्यस्तो जति सोचे जस्तो त्यस्तो छैन, अहिले एकदमै डाउन भएको छ व्यापार बिजनेस। अब यो खासै कोरोना सङ्क्रमणले गर्दाखेरि पनि हुनसक्छ, त्यहाँबाट भएन। अब बिजनेस सबैतिर डाउनै भएको कारणले गर्दा होला, अब आम्दानी हुने ठाउँ नभएपछि सबैलाई गाह्रो भयो होला, त्यसरी पनि बुझ्नुपर्छ।
साउन महिना महिलाहरूका लागि सौभाग्यको महिना भएकाले पनि विवाहित महिलाले हरियो चुरापोते र मेहेन्दी लगाउने गरेको बताउँछन्। श्रीमानको दीर्घायुका लागि र आफूलाई पनि मनपर्ने भएकाले कतिपयले यो महिना हरियो चुरापोते र मेहेन्दी लाउने गरेका छन्। हरियो रङ लगाउँदा महादेव प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक आस्था रहेकाले साउन महिनामा चुरापोते र मेहेन्दी लगाउने गरेको झापा दमकी सविता पाण्डे बताउनुहुन्छ।
यो साउन महिना भनेको एकदम अब शिव भगवान्लाई हरियो पहेँलो एकदमै मनपर्ने वस्तु भएको कारणले गर्दाखेरि महिलाहरूले पनि आफ्नो श्रीमानको आयु लामो होस् होइन, अनि अब सन्तान प्राप्ति, छोराछोरी अब सबैलाई राम्रो होस् भन्नको लागि अब विशेष गरी साउन महिनामा हरियो पहेँलो लगाएर शिवजी महादेव प्रसन्न हुनुहुन्छ भनेर चाहिँ अब महिलाहरू सजी सजारमा एकदम सजी सजाउने गरेका छन्। परम्परा अनुसार होइन, विश्वास गर्दै सबैजनाले अब आफ्नो आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भनेर होइन विश्वासका साथ महिलाहरू सबैजना मेहन्दी र चुरामा पहेँलो हरियो कपडामा सजी सजाउ हुने गरेका छन्।
साउन महिनामा आफूले वर्षौंदेखि भगवान शिवको विशेष आराधनाका लागि हरियो चुरा मेहेन्दी लगाएर शिवको व्रत लिने गरेको दमक नौकी इन्दिरा भट्टराई बताउनुहुन्छ।
यो विशेष शिवजीको आराधनाको लागि सबैले साउन महिनामा चुरा पोते सारी सबै हरियो लाएर शिवजीको पूजा गर्न मन्दिर मन्दिर जान्छन्, घरमा पनि बारेर बस्छन्। हो त्यसैकै लागि शिवजी भगवानका आराधनाका लागि।
विशेष गरी यो प्रचलन विवाहित महिलाले सौभाग्यको पतिको रूपमा हरियो चुरा लगाउने गर्दछन् भने अविवाहितले पनि राम्रो र सुयोग वर प्राप्त होस् भन्ने उद्देश्यले हरियो चुरा र मेहेन्दी लगाउने प्रचलन चलिआएको मान्यता छ। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।